जुन टोखा नगरपालिका वडा नम्बर 2 द्वारा आयोजना गरेको यो सार्वजनिक सुनुवाई तथा योजना छनौट राय सुझाव कार्यक्रममा उपस्थित मेरा सहयोद्धा वडाध्यक्षज्यूहरू लक्ष्मी इङमाङ, अमर डङ्गोल, आर्यन डङ्गोल, त्यस्तै प्राविधिक उमेश श्रेष्ठ र स्वास्थ्य शाखा प्रमुख टोखा नगरपालिका वडा नम्बर 2 टोखा आधारभूत स्वास्थ्य टोखा चण्डेश्वरी आधारभूत स्वास्थ्यको प्रमुख दिलीप रोका मगरज्यू, त्यस्तै यहाँ विभिन्न सङ्घ संस्था राजनीतिक दलका मित्रहरू र पत्रकार मित्रमा मेरो शुभ बिहानी नमस्कार जोजोल्पा टक्र्याउँदछु। हामी निर्वाचित भएर आइसकेको लगभग 3 वर्ष कटिसकेको अवस्था छ। त्यस विषयमा त्योभन्दा अगाडि पनि हामीले यस्ता सार्वजनिक कार्यक्रमहरू, सार्वजनिक सुनवाई र राय सल्लाह सुझाव लिने गरेका थियौँ। त्यो आज यहाँ अलिकति हामीले बोलाएका पनि धेरै नआएको पनि अवस्था जुन किन होला जस्तो लाग्छ भने हामीले यो योजना छनौट हरेक टोल टोलमा भन्नाले हामीले पञ्चेटार भिली, लभु अनि चन्देश्वरीमा हामीले अलरेडी सङ्कलन गरिसकेका थियौँ भने अरू केही योजनाहरू हामीले वडाबाट पनि सङ्कलन गरेका थियौँ। त्यही भएर यहाँ त्यति मान्छे हाम्रा वडावासीहरू यहाँ आउनु नभएको जस्तो लाग्यो। हामीले चाहिँ गरेका कामहरू 81-82 को योजनामा हामीले गरेका कामहरू जस्तै अब यही तलेजु मन्दिर परिसर जुन हामीले बसिरहेका थियौँ, यो तलेजु मन्दिर परिसरमा हामीले 25 लाख रुपियाँ वडाबाट राखेका थियौँ। 25 लाख रुपियाँ वडाले र अनि प्रदेशले 7 लाख र प्रदेशकै बजेट फेरि 20 लाख गरेर यहाँ 52 लाख रुपियाँ यहाँ खर्च भएको अवस्था छ भन्ने अझै पनि यो निर्माण तपाईँहरू देखिरहनु अझै पनि निर्माणको क्रममा छ। यसलाई अझै व्यवस्थित बनाउनु पर्नेछ। आगामी दिनमा चाहिँ योजनाहरू हामी राख्ने जानेछौँ। र हामीले अर्को कुरा फुकुसी तलेजु भनेर जुन गणेश भीमसेन गणेश पोखरी पछाडि पनि हामीले ढुङ्गा इँटा बिछ्याएका थियौँ भने यो अलिकति यो हाम्रै तलेजुको साइडमा पनि त्यहाँ रहेको पैसाले त्यहाँ पनि हामीले राखेका थियौँ। र अर्को यो हाम्रो लाछी गायकीमा पनि राखेका थियौँ। कारणवश त्यहाँ अब विभिन्न कारणवश त्यहाँ काम गर्न सकेन, त्यो पछि भनौँला। अनि गछे आगन्छे हामीले अहिले लगभग गछे आगन्छेमा पनि दुईचोटि गरेर होला त्यहाँ, यसमा अझै कुरा हामीले 10 10 20 लाख र 10 लाखको होला, 30 लाख रुपियाँ हामीले राखेका थियौँ। लगभग त्यो पनि अहिले सम्पन्न भइसकेको अवस्था छ। काम सिद्धिसक्यो जस्तो लाग्यो होइन, काम हुँदैछ, त्यहाँ काम हुँदैछ, बाँकी एउटा पछि थपेको 10 लाखको काम भएको छैन। र अर्को कोल्फो गुठी घर आगन्छेमा पनि हामीले बजेट छुट्याएका थियौँ, त्यहाँ 5 लाख राखेका थियौँ, पछि थप पनि छैन है। 5 लाख रुपियाँ हामीले त्यहाँ राखेका थियौँ भने त्यहाँ पनि अहिले काम लगभग त्यो 5 लाखको काम भइसकेको अवस्था र बाँकी थप यो योजनामा समेट्नुपर्ने छ। र कोल्फो गुठी घर त्यहाँ पनि हामीले 4 लाख रुपियाँ हालेका थियौँ, त्यहाँ पनि काम सम्पन्न भइसकेको अवस्था छ। र खड्की गुठी घर पूर्वाधार भनेर हामीले 2 लाख रुपियाँ राखेका थियौँ, त्यो पनि काम भइसकेको छ। चन्देश्वरी महावी भवन पूर्वाधार, अघि हाम्रो यो स्कुलको विषयमा, हाम्रो चन्देश्वरी महावीको विषयमा हामीले यसलाई चाहिँ हामी निर्वाचित भएर आइसकेपछि यो शिक्षा हरेक हामी दुर्गम दुर्गममा जिल्लाहरूमा जाँदाखेरि पनि त्यस्तो स्कुल देखेको थिएन र त्यसलाई निर्वाचित हुने बित्तिकै स्कुल गएर हामी पाँचैजना त्यहाँ गएको थियौँ, म लगायत मेरा वडा सदस्यज्यूहरू अनि प्राविधिक हामी गएका थियौँ र कर्मचारी साथीहरू पनि हामी त्यहाँ पुगेका थियौँ। एकदम मनै कस्तो कस्तो भइसकेपछि होइन, योलाई चाहिँ हाम्रो गौरवको योजना बनाएर यसलाई चाहिँ हामीले सम्पन्न गर्नैपर्छ, हाम्रै पालामा गर्नुपर्छ भनेर त्यहाँ लगभग 2 करोड चान्चुनभन्दा बढी पैसा लागिसकेको छ। तपाईँहरूले यो देखिराख्नै भएको छ र त्यो अझै पनि केही पैसा अझै अस्ति हामीले एस्टिमेट गर्दाखेरि त्यसलाई अझ सम्पन्न गर्नलाई 60-75 लाख रुपियाँ, 70-75 लाख रुपियाँ चाहिँ त्यहाँ अझै चाहिने देखेको छ। र यो वर्ष चाहिँ हामी जसरी पनि त्यो सिद्ध्याउने हामीले उ गरेछौँ। त्यस्तै इकुलाक पाचादेखि बोइटीको अस्ति हामीले भर्खरै काम गऱ्यौँ होइन, त्यहाँ लगभग 20 लाख रुपियाँ कि कति
21,50,000।
21,50,000 अहिले ढल हाल्न हामी एउटा निकासको ढल हाल्न सफल भएको छ भने अब आउने योजनामा त्यसलाई चाहिँ एउटा डिमार्केसन वाल र सकिन्छ त्यसलाई ग्राभल गरेर पिच गर्नेतिर नै हामी लाग्छौँ। अब हामीभन्दा माथिको सरकारलाई दुई तिन ठाउँमा हामीले बजेट मागेछौँ, त्यसमा आयो भनेदेखि पिचै हुन्छ, नभए केही नभए पनि हामीले अहिले चाहिँ आवट जावट गर्न सकिने एउटा बर्खामा पनि जान सक्ने हिसाबले हामी त्यो बाटो बनाउने हामीले उ गरेछौँ। र अर्को चोकहरूमा ढुङ्गा छपाई तपाईँहरूले देखिरहनु भएको छ, विभिन्न सानो सानो यो 5-6 लाख रुपियाँको जस्तो लागेको छ, त्यसलाई चाहिँ हरेक ठाउँमा चाहिँ हरेक उसमा चाहिँ हामीले सानो सानो टुक्राहरू कोही आँगन छेउमा पनि लगाए, कोही यता भित्रभित्र गली गली सानो सानो उसमा पनि त्यो लगाएका छौँ। अर्को भनेको हाम्रो थलाक सेडी निर्माण भनेर त्यहाँ पनि 5 लाख राखेको थियो। यहाँबाट त्यो खास चाहिँ त्यो बच्चाहरू स्कुल जानलाई बाटो बाटोबाट हिँड्न नपरोस् र त्यही छेउछेउको बाटो हिँड्दाखेरि बच्चाहरूलाई गाडी बाइकहरूले पनि ठक्कर नदिने होइन, सुरक्षित साथ स्कुल जान सकोस् आउन सकोस् भनेर हामीले त्यो हेतुले त्यहाँ 5 लाख रुपियाँ बजेट छुट्याएका थियौँ, त्यो पनि काम भइसकेको छ। अर्को प्याखोटर बाटो स्तरोन्नति त्यहाँ ड्रेन बनाएको थियौँ, अहिले त्यो ड्रेन काम त्यहाँ पनि काम हुँदैछ, ढलान र ड्रेनको लागि ड्रेन मात्रै हो, त्यो ड्रेन मात्रै बनाइरहेछ। अब डुबुदेखि चोब्रेसम्म बाटो स्तरोन्नति भनेर 22 लाख रुपियाँ राखेको थियौँ। बाटो लगभग त्यहाँ पनि डिमार्केसन, मेन समस्या बाटो बनाउँदाखेरि समस्या भनेको डिमार्केसन, डिमार्केसन भनेको दायाँ बायाँको वाल लाउन नसक्ने, अनि जहिले पनि किचकिच किच पैसा पर्छ, अब किचकिच भयो भने काम हुँदैन, फेरि त्यसलाई थप रकम राखेर फेरि त्यो वाल त बनाइयो, वाल बनाइसकेपछि दायाँ बायाँबाट पानी जाने ठाउँ नहुँदाखेरि त्यहाँ फेरि त्यो वाल लगायो, फेरि बाटो त्यस्तै हुने भएको भएर त्यहाँ ड्रेनको लागि भनेर अहिले काम भइरहेछ, 10 लाख रुपियाँ त्यहाँ हामीले फेरि राखेका छौँ। र यो वर्ष हिजो मात्र मैले एउटा उसमाबाट सूचना पाएँ, यो सूचना त पहिल्यै मेरो मित्र हुनुहुन्थ्यो उहाँ भौतिक पूर्वाधार विकास मन्त्रालयमा, उहाँलाई मैले 2 वर्ष अगाडि होला सायद, 2 वर्ष अगाडि चण्डेश्वरी भ्रमणको लागि बोलाएको थिएँ। यहाँ मन्दिर छ, एकचोटि मन्दिर जाउँ न भनेर बोलाएर उहाँलाई ल्याएर उहाँलाई त्यही बाटो तिलबगको बाटो हुँदै त्यो बाटो लगेर मैले चोबलीको बाटो त्यहाँ लगेको थिएँ। अनि उहाँले चाहिँ ल अरू त म केही भन्दिनँ, यो बाटो चाहिँ मेरो जिम्मा है धरनजी भन्यो। हिजो अस्ति 4 दिन अगाडि उहाँले, 4-5 दिन अगाडि उहाँले फोन गर्नुभयो, 3 करोड मैले सकेको ठाउँबाट मैले मन्त्रीज्यूलाई रिक्वेस्ट गरेर यो चाहिँ हालिदिएछु भनेर 3 करोड बजेट त्यहाँ परेको छ। अहिले लबुदेखि चोबलीसम्म जानलाई तपाईँको 3 करोड बजेट छ, त्यो सायद त्यो बर्खा लगतै पिच हुन्छ भन्ने मेरो विश्वास छ। अर्को कुरा इक्लाक टोल सायद ढल मर्मत त्यहाँ त बनाइसक्नु भएको छ, त्यो पनि अहिले राम्रै भएको छ, त्यो काम भइसकेको छ। त्यहाँ पनि हामीले 8 लाख रुपियाँ हालेको थियौँ, त्यो पनि सम्पन्न भइसकेको छ। चेली गोरेटो बाटो, पहिला पुरानो बाटो चेलीको, त्यो पनि बाटो माथिबाट आयो तलबाट आयो, बिचबाट खाल्टो भएको भएर त्यो बिचमा यसपालि अरू त्यसलाई चाहिँ बजेट अलिकति हालेर त्यो पनि सम्पन्न गर्नुपर्ने छ। त्यसलाई पनि हामीले माथिल्लो सरकार जुन स्थानीय र के अरे सङ्घीय सरकार र प्रदेश सरकारलाईमा पनि त्यहाँ अनुरोध गरेछौँ। अर्को चेली गोरेटो बाटो भएको इको बाटो स्तरोन्नति भनेर यसमा 10 लाख।
अघिकैमा 10 10 लाख 20 लाख।
ए साँच्चै अघि 20 लाखको थियो, त्यहाँ पहिला 10 लाख हालेको थियो, फेरि संशोधन गरेर हामीले फेरि पछि हालेको हो 20 लाख रुपियाँ त्यहाँ। अनि बर्जयोगिनी जाने बाटो, अहिले बर्जयोगिनी जाने बाटोमा पनि पहिला बाटो अर्कै बाटो हिँड्ने रहेछौँ, तलको बाटो अहिले त्यो बर्जयोगिनी पनि अलिक सहज अलिकति अलि राम्रो भएको छ। यसपालि चाहिँ त्यो बाटो पनि माथिल्लो सरकार त्यहाँ पनि जहाँसम्म लाग्छ ठुलै बजेट आउँछ, मैले ठुलो बजेटको आशा गरेको छु। लबु डोबानदेखि त्यो सपना तीर्थ खोलादेखिको बर्जयोगिनीसम्मको भनेर मैले बजेट माग गरेको छु। त्यो पनि 100% नभए मैले 75%को आशा गरेको छु। त्यो पनि त्यो एउटा भयो। अर्को यो भिल्ली आश्रम श्रेष्ठ घर जाने भने त्यहाँ ढलान गर्ने भनेर पिच गर्ने भनेर पहिला 30 लाख रुपियाँ हाल्यो। 30 लाख रुपियाँ हालिसकेपछि ढल छैन भनेर अनि फेरि ढल हाल्नु परेपछि फेरि त्यो योजना संशोधन गर्नु पर्यो। योजना संशोधन गर्नु पर्दाखेरि फेरि अब काम गर्दै गएर अरू ठाउँमा नपुगेपछि त्यहाँकै बजेट काट्यो। फेरि काटेर हामीले 28 कति 22 लाख रुपियाँ राख्यो। 22 लाखमा अहिले ढलसल हालेर केही ढलान पनि भएको छ र बाँकी अब यो वर्ष हामीले पुरा गर्ने पनि यहाँ जानकारी गराए। र यो कपिन्डोल तल्लो बाटो स्तर उन्नति भनेर हामीले राखेका थियौँ। कपिन्डोल, अब यो कपिन्डोल जाने बाटोमा पनि त्यहाँ लगभग धेरै त्यो हाम्रो कपिन्डोल आरन्डोल जाने बाटोलाई पनि त्यो सहज पुरानो बाटो हो त्यो, त्यसलाई पनि हामीले राखेका थियौँ। त्यहाँ चाहिँ 10 लाख रुपियाँ हालेको थियो, पछि फेरि थप्यो 10 लाख रुपियाँ, त्यहाँ फेरि 10 लाख रुपियाँ कति थपेर फेरि काम गरेको छ हामीले। यहाँ पछि अरू आउनुपर्छ। कार्यालयदेखि उहिरो जाने बाटो भनेको अहिले कार्यालयदेखि हाम्रो पुरानो बाटो हो, कार्यालयदेखि उहिरल हुँदै हामी नारायणथान जान्थ्यौँ। त्यो बाटोलाई पनि विकासमा को लागि हामीले त्यो 10 लाख 10 लाख दुईचोटि फेरि त्यहाँ थपेर 20 लाखको काम अहिले भइसकेको भन्ने मैले पाएको थिएँ। स्वीकृति लिन आएको छन्, त्यो काम चाहिँ सम्पन्न भइसकेको छ। अनि डेराचा भित्री बाटो स्तरोन्नति भनेको थियो, त्यो भित्र 4-5 घरमा जाने बाटो त्यो हामीले ब्लक ओछ्याएको थियौँ, त्यो काम पनि सम्पन्न भइसकेको छ। मङ्गलदास श्रेष्ठ घर जाने हाम्रो त्यो माथि पञ्चेटार मङ्गलदास श्रेष्ठको जुन उनीहरूको पनि 4-5वटा घर छ। अब त्यो 4-5वटा घर छ, नगरौँ भन्न पनि नमिल्ने, त्यो नगरेन भने त्यही हिलो फेरि त्यही मेन बाटोमै आउने, त्यही भएर त्यस्ता सानो सानो बाटोहरूलाई पनि हामीले विशेष गरी प्राथमिकता दिएछौँ। अनि भइपरि तथा मर्मत पुँजीगत भनेर हामी 8 लाख रुपियाँ राखेका छौँ। त्यसमा हरेक काहीँ काहीँ बिग्रियो यताउति भयो भने त्यो अब यो त्योमा भइपरि भनेको वडामा पनि बिग्रेको हुन्छ, कहीँ सार्वजनिक शौचालयमा बिग्रिरहेको हुन्छ, कता बिग्रियो भने त्यही पैसाले हामीले चलाउने गरेको छौँ र त्यसमा केही पैसा पनि हामी चलाएको छौँ, केही पैसा बाँकी पनि रहला। भइपऱ्यो भनेको भोलि जे पनि हुनसक्छ, असार आउनु बाँकी नै छ होइन, त्यो राखेको छ। अनि वटपुली मन्दिर, यो मन्दिर मर्मत हाम्रो विक्रमजी र त्यहाँको वटपुली जुन खलकहरू छ, तपाईँहरूले जानुभएको छ कि छैन? पहिला ग्रिल राखेर एउटा उ मात्र राखेको थियो भने अहिले एउटा चाहिँ एउटा ऐतिहासिक झल्किने एउटा हाम्रो ढोका साइड साइडमा जुन ऊ पनि राखिसकेको छ। अहिले अलिकति जाँदा अस्ति गएको थिएँ त्यहाँ एउटा कार्यक्रम परेर एकदम राम्रो भएछ। अनि यो नासलमा वैकल्पिक सडक स्तरोन्नति भन्छ। अब हामी कहाँ जहिले नि चाडबाड जात्रा पर्व भइराख्ने अनि सङ्कट यो नास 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 नासा देखासँग नासा नासा के अरे हाम्रो के अरे के भन्छ
नाटेश्वर मन्दिर।
नाटेश्वरी मन्दिर, नाटेश्वरी मन्दिरबाट यता तल्लो बाटो आउनुलाई चाहिँ एकदम अप्ठ्यारो। यहाँ केही बिरामी भयो, यहाँ जात्रा भइराख्यो यता भयो भने यही वर्ष पनि हाम्रो त्यस्तो भयो जात्रामा होइन, लासहरू ल्याउनु पर्यो, अब कुनै कार्यक्रम त्यस्तो भइरहँदा निस्किन गाह्रो हुने भयो, त्यसलाई वैकल्पिक बाटोको रूपमा हामीले बनाउने भनेर पोहोर पनि परार पनि अब यसपालि पनि हामीले राखेर केही वालहरू भएछ भने अब यसपालि चाहिँ फेरि थप गरेर त्यसलाई चाहिँ एउटा वैकल्पिक बाटोको रूपमा हामीले बनाउँदैछौँ। र सङ्कटा बस्तीभित्र भनेपछि यो भएन दबु अब यो हामीले दबु गुठी यिनीहरू पनि बनाउन सकिएन, त्यहाँ पनि त्यस्तै अवरोध। अब के गर्ने, पैसा नगरपालिका पैसा पहिले दिनु भए काम गर्थ्यो होला, यहाँ काम गर्नलाई गाह्रो, पैसा राख्यो कमसेकम लगानी अगाडि गर्नु पर्दैन, फेरि यो रेटहरू पनि कम हुने होइन, त्यही भएर पनि यस्ता कार्यक्रमहरू गर्ने। जस्तै हाम्रो ढुङ्गे धारा त्यहाँको बनेन, 15 लाख रुपियाँ राखेको थियो, पोहोर पनि राखेको, यसपालि झन् त्यो दबु गुठीलाई त हामीले 35 लाख रुपियाँ हालेको थियो, काम गर्ने कसैले आँट गर्ने नगरिसकेपछि ल ठिकै छ, उताकोले हामी गर्छौँ भने गर्यो। अब केही केही आफ्नो सङ्घ संस्था आफ्नो गुठी यताउति जोगाउनलाई त आफ्नो पनि पहल गर्नुपर्छ, त्यो भयो भने बल्ल हुन्छ। यो पूर्वाधार विकास। अर्को हामीले चाहिँ आरान्डोल ढल तथा सडक स्तरोन्नति भनेर राखेको थियो। यो आरान्डोलमा पनि त्यो चर्नेश्वरी जाने मूल बाटोको मुनिपट्टि तपाईँहरूले कतिले हेर्नु भएको छ कि छैन, यो मूल बाटो चाहिँ भाँसिँदै गएको अवस्था र पानी यताको खेतवालाहरूले चाहिँ खन्दै उता च्याप्दै जाने र त्यो पाखोको बाटो झर्दै जाने भएपछि एउटा चाहिँ त्यहाँ चाहिँ एउटा ड्रेन बनाइसकेपछि ड्रेनबाट पानी बग्यो भने त्यो पाखो बाटोलाई पनि सुरक्षित हुन्छ भनेर हामीले पोहोरको साल पनि केही रकम राखेको थियौँ भने यसपालि पनि 10 लाख रुपियाँ हालेर त्यो ड्रेनहरू बनाएको अवस्था। अर्को वज्रयोगिनी मन्दिर परिषद, त्यहाँ पनि फेरि 10 लाख राखेको छ। वज्रयोगिनी पनि अहिले धेरै त कति जानुभएको छ जानुभएको छैन, धेरै राम्रो भएको छ पहिलाभन्दा। अहिले त जाँदा चट्ट बस्न पनि होइन, पूजा गर्दा पहिला खस्लाकी खस्लाकी जस्तो थियो, अहिले त मजासँग बसेर बारसार लगाएर होइन चट्ट बस्ने अवस्थाको भएको छ। त्यो हामीले गरेको थियौँ। अनि सपना तीर्थ मन्दिरमा सीता पोखरी भनेर यो राखेको थिएँ। अब हामीले आफ्नो ठाउँको मठ मन्दिरहरूको महिमा हाम्रो दिन सकेन भने पनि अब त्यो ठुलो पोखरी हो, ठुलो पोखरी छ, त्यो ठुलो पोखरी खासै त्यो पछि बनाएको भन्ने सुनिन्छ। खास त सीता पोखरी भनेको त्यो सानो पोखरी हो, त्यसलाई पनि अब ठुलो बनाउने कि भन्ने पनि हामीले सोचेका थियौँ। तर त्यहाँको गुठीको टोलीहरूसँग कुरा गर्दाखेरि त्यही ठिक छ, त्यसलाई बनाउने, त्यसलाई नै अलिकति आवत जावत गर्न सजिलो होस् भनेर हाम्रो वडा सदस्यज्यू नै अब त्यहाँको खलक भएको भएर उसले नै रिक्वेस्ट गरे भएर हामीले त्यहाँ 8 लाख रुपियाँ हालेको थियौँ। त्यो पनि अहिले काम भइरहेको अवस्था। ल लबुभित्र भित्र बस्ती भनेर हामीले दुईवटा काम गरेको छौँ। एउटा सटलबाट यता नासा खुसी हाम्रो यो सपन खुसीमै आउने, अनि त्यसलाई नै क्रममा गयो फेरि त्यहाँबाट माथि जुन पाचासम्म जानेलाई पनि त्यहाँ हामी बजेट राखेर अहिले निकास र फेरि दायाँ बायाँ वाल लाउने काम भइसकेको छ। र अर्को भिली 5 घुम्ती भनेको हाम्रो यो 5 घुम्ती जस्तो कि हाम्रो हुरे काका प्रेमलाल काकाको घर पछाडिको बाटो हो। अब त्यो पनि लगभग त्यहाँ सम्पन्न भइसक्यो, त्यहाँ छैन अब गर्नुपर्ने। र अर्को झ्याले गुठी र यति गुठी घर अहिले लाछीमा जुन बनिरहेछ, त्यसमा चाहिँ हामीले पहिला 40 लाखको पैसा 40 लाख राखेर त्यसलाई चाहिँ त्यो तल्ला थप जुन अहिले के अरे ढलान गरेर सम्पन्न भएर अहिले यो 20 लाख, अहिले फेरि 20 लाख रुपियाँ थप गरेर त्यसलाई चाहिँ अहिले थप कार्यक्रम थप यो जुन काम भइरहेको पनि म जानकारी गराउँदैछु। डबु गुठी घर
चाक्लेको।
ए यो अब डबु गुठी घर चाहिँ हाम्रो के नभएको, यो संशोधनमा गएको ठिकै छ। यो सबै मैले भनिसकेँ। लघुभित्र सडक स्तर उन्नति अघि 10 लाख यो चाहिँ कार्यपालिका नगरपालिकाबाट फेरि पछि नपुगेको र आवश्यक ठाउँमा चाहिँ हामीले भएको बजेट तान्दै ल्याउँदाखेरि यो लघु संशोधन र उताबाट ल्याएको पैसा लघुभित्रै सडक स्तर उन्नति 10 लाख रुपियाँ राख्यो। विभिन्न शीर्षकमा त्यो यसिगा भएन, त्यस्तै बाल विकास क्लबको त्यो अगाडि फल्चा बनाउने भने त्यो बनाएन, त्यो नबनाइसकेपछि त्यही 10 लाख रुपियाँ थियो, त्यो 8 र 2 गरेर त्यसलाई चाहिँ त्यहाँ 10 लाखको त्यहाँ लघुभित्रको बाटो राख्यो भने अर्को 10 लाख हामीले चेली ओटबुडीमा बाटो बनाउने भनेको थियो। हामीले ओटबुडीलाई पनि 40-45 लाख रुपियाँ राखेको थियौँ। त्यो हिजो त्यो प्लटिङ गर्दाखेरि जग्गा कुनै पनि नमिलेको, यताको उता उताको उता भएर फेरि नापीले एकचोटि यो हालसाबिक मात्र पछि मात्र गरौँ भन्ने पनि उनीहरूको रिक्वेस्ट भएको भएर कोही सच्याउनु पर्छ कि भन्ने हिसाबले चाहिँ त्यसलाई सबै काटेर चाहिँ यो विभिन्न शीर्षकहरूमा राख्यो। चेली बाटोमा फेरि अस्ति अघि भने 10 लाख रुपियाँ अहिले काम भइरहेको छ, सम्पन्न भइसक्यो जस्तो लाग्छ। चन्देश्वरी माविमा त्यही पैसा त्यो संशोधन गरेकै पैसा चन्देश्वरी स्कुलमा 10 लाख रुपियाँ हाल्यौँ। थलाक ढुङ्गा छपाई बाँकी मा 2 लाख राख्यौँ, यो अलिकति बाँकी थियो यहाँ त्यसलाई हाल्यौँ। भुसीमङ्गल पहिरो नियन्त्रण कार्य जुन मङ्गलबहादुर कर्मचारी एक हो घर पछाडि हामीले अब 2 लाख रुपियाँ राखेको थियौँ। त्यही पछि पहिला त उहाँहरूलाई पहिला धेरै त्यो नै राखिदिएको थियो, विपद 4 लाख राखेको थियो, फेरि पछि 2 लाख रुपियाँ 4 लाख रुपियाँ हालेको थियौँ। 4 लाख रुपियाँ हालेको थियौँ भने डुबु चोप्लीमा बाटो स्तरोन्नति भनेर 14 लाख रुपियाँ राखेको थियौँ। फेरि पहिला 40 लाख, फेरि नपुगेर फेरि 20 लाख हामीले थपेको थियौँ। इको बाटो स्तरोन्नति ढल भनेर अस्ति पुगेन भन्यो 1,50,000 होइन, 1,50,000 हामीले त्यहाँ पाइप थपको लागि हामीले माग गऱ्यौँ, त्यहाँबाट त्यो आएको छ। येलाङ टोलमा ढुङ्गा छपाई तथा इँटा सोलिङ भनेर 20 लाख रुपियाँ हालेको, यसपालि त्यहाँ काम गर्न सकेन। अब ढुङ्गै पाएन भनेर पुरै धेरै ठाउँमा बुझ्यो, ढुङ्गै पाएन ढुङ्गै पाएन भनेपछि त्यो अहिले 20 लाख रुपियाँ काम गर्न नसकेको अवस्था छ।
र वज्रयोगिनी जाने बाटोमा हामीले 10 लाख राख्यौँ, अघि नै भनिसकेँ, त्यो 10 लाख रुपियाँ चाहिँ त्यहाँ काम गरिसकेको छौँ। कालरदेखि उहिरो जाने त्यहाँ पनि 10 लाख थप गरेको थियौँ संशोधनबाटै, त्यो पनि काम भइसकेको छ। गच्छे आँगन छेउमा रङ रोगन झ्याल ढोका भनेर हामीले फेरि पछि 10 लाख अघि भने 10 लाख रुपियाँ हालेर अहिले काम भइरहेको छ। डठुबग जुन हाम्रो डठुवा विष्णुमती जाने बाटोमा हामीले 10 लाख राखेको थियौँ, त्यहाँ पनि ढल हालेर लगभग अलिकति लगभग 8-10 लाख रुपियाँ काम बाँकी छ। यो वर्ष त्यसलाई पनि हेर्नुपर्नेछ। र प्याकोटार बाटो स्तरोन्नति ड्रेन भनेर फेरि 5 लाख 2 लाख 5 लाख पहिला राखेको थियो, फेरि नभए फेरि त्यो संशोधनबाट 5 लाख रुपियाँ थप गरेर त्यहाँ प्याकोटारमा पनि काम भइरहेको छ। पञ्चायत सिमाना ढल व्यवस्थापन त्यहाँ पनि त्यहाँको समितिहरू आयो, अलिकति काम गर्दै गएपछि त्यहाँ फेरि पुगेन भन्ने आएपछि त्यहाँ पनि 2,74,000 उनीहरूको इस्टिमेट अनुसारको नगरपालिकामा थप बजेट मागेर हामीले त्यो राखेका छौँ। चन्देश्वरी मन्दिर परिसरमा निर्माण गेट निर्माणका लागि अब गेट बनायो, त्यो छानो ठाउँ नसक्ने कहिले के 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 भएर त्यो 2 लाख रुपियाँ फेरि थपेर त्यो छानो बल्ल बल्ल छाउन सफल भएको छ। सपना तीर्थ मन्दिरदेखि वज्रयोगिनी जाने सडक ग्राभेल भनेर त्यहाँ पुरै हिलो थियो, त्यहाँ हिलो भएपछि त्यहाँ हामीले ग्राभेल पनि हालेको थियौँ, 2 लाख रुपियाँ त्यसमा हालेको थियौँ। देराजामा भाँसिएको सडक देराजा पोहोर साल पहिरो गएर 2 लाख रुपियाँ, अहिले पनि फेरि त्यहाँ सडक विभागबाटै काम गर्न आइरहेको छ। त्यो यिनीहरूले अब त्यो वाल लगाएर त्यो पिच गर्ने पनि त्यो ऊ छ। अब कतिको यो मौसमले चाहिँ साथ दिँदैन, काम गर्नु ढिलो गरेकोले गर्दै त छ, यिनीहरू सिध्याउँछ। तिलबक सपना तीर्थ पाइपलाइन विस्तार भनेर 7,25,000 राखेको थियौँ, अब त्यो पनि काम सम्पन्न भइसकेको छ होइन। खानेपानीको कपिन्डोल तिलबकको काम चन्देश्वरीबाट तिलबक हुँदै सपना तीर्थ आउने, यसमा हामीले चाहिँ अब बाटो ग्रेडिङ गर्ने भयो, ग्रेडिङ गर्ने निकास बनाउने सबै भइसकेपछि पाइपलाइन विस्तार गरेपछि फेरि खन्नु नपरोस् भनेर हामीले नगरपालिकाबाट तुरुन्तै त्यो ल यति बजेट चाहिँ तुरुन्त चाहियो भनेपछि उहाँ इस्टिमेट अनुसार इस्टिमेट गर्दाखेरि 7,25,000 आएको थियो र त्यसलाई 7,25,000ले हामीले खानेपानीको त्यहाँ पाइप विस्तार गरिसकेको छौँ। कपिन्डोल भित्री छ बाटो स्तरोन्नति त्यहाँ 3 लाख रुपियाँ पछि फेरि नपुगेर त्यहाँ हामीले कपिन्डोल जानेमा 3 लाख रुपियाँ राखेको थियौँ, त्यो काम सम्पन्न भइसकेको छ। चोप्ली हुँदै चन्देश्वरी जाने सडकको दायाँ बायाँ साइड ड्रेन निर्माण भनेर अघि भने मैले 10 लाख रुपियाँ थपेको, त्यो त्यहाँ थपेर काम अहिले काम भइरहेको छ। पञ्चता सिमाना टोलमा रहेको सडकमा ग्राभेल भनेर छ, त्यहाँ पनि अब यो चन्देश्वरी यो हिजो अस्ति मात्रै हो, यो ढल हाल्यो, ढल हाल्ने बित्तिकै माटो माखेर त्यहाँको आवत जावत गर्नै गाह्रो भयो भनेपछि फेरि हामीले 1.5 लाख रुपियाँको काम सम्पन्न भइसकेको छ। त्यो पनि ज्येष्ठ नागरिक, अब यो सङ्घीय सरकार हामीले सहकार्य सबैसँग गर्नुपर्छ, सबैलाई यो टोखामा बस्न आउने चिनजान भएको सबै यो हामी जनप्रतिनिधि हामीमा भइरहँदाखेरि पनि आफूले चिनेको ठाउँ आफूले चिनेको मान्छेबाट पनि बजेटहरू धेरै बजेटहरू आएको छ। त्यस्तै यो 2 करोड बजेट हामीले पहिला यही मिनबहादुर श्रेष्ठ भन्ने ठ्याक्क त्यो डुबुमा बस्ने छ, उहाँ राष्ट्रिय योजनाको उपाध्यक्ष, उहाँलाई रिक्वेस्ट गर्दाखेरि उहाँले चाहिँ त्यतिखेर डिपिआर तयार गर्न सकेन। उहाँ आफै राष्ट्रिय योजना आयोगमा हुनुहुन्थ्यो, त्यो बेला चाहिँ उहाँले डिपिआर भएको भए म 5-5 करोड हाल्थेँ, अब डिपिआर छैन ठिकै छ, अब जति छ त्यति म सक्छु हाल्छु भन्ने उहाँले प्रतिबद्धतै गरेर यही वडामा आएर उहाँको घरमै पनि हामी गएर त्यो पत्र दिने गर्थ्यौँ। यो दुईवटा कुरा चाहिँ उहाँले 1-1 करोड 1 करोड चन्देश्वरीमा त्यो अहिले जुन पछाडिपट्टि वाल कम्पाउन्ड गरिरहेको त्यो ग्याबिङ जाली हालिरहेको र अर्को 1 करोड भनेको यो जुन अहिले भीमसेन पोखरी र भीमसेन पार्टी त्यो बजेट चाहिँ सङ्घीय सरकारको बजेट हो, त्यो बजेटबाट त्यो काम भएको छ। अहिले अब बल्ल अहिले हाम्रो अलि हामी हतार गरिरहेछौँ, योजना सङ्कलन गरेन, योजना के भयो के हुँदैछ भन्नेतिर हामी बढी चासो दिइरहेछौँ। माथिल्लो सरकार जुन सङ्घीय सरकारको बजेटलाई हामीले कुरेको अनि प्रदेश सरकारको बजेटलाई पनि हामीले कुरिरहेको हो, किनभने एकै ठाउँमा प्रदेशको पनि पर्ने, सङ्घको पनि पर्ने अनि वडाको पनि पर्ने, तिन ठाउँको एकै ठाउँ भएपछि त्यो त डुप्लिकेसन पनि भयो काम गर्दाखेरि। अब यही हेरौँ, यो त्यो लगाएको पुरानो जति चाहिँ यो प्रदेशको 7 लाखको बजेट अनि यो हाम्रो 25 लाखको, अनि यो तल पनि यो वाल लगाएको यता गरेर त्यो 20 लाख फेरि प्रदेशकै पऱ्यो। अब एउटै ठाउँमा तिनवटा शीर्षक राखेर काम गर्नु पर्दाखेरि त भोलि हामीले काम गरेको उसले नापेर पैसा बढी लिन जान सक्छ, उसले कम काम गरेर होइन। यस्ता डुप्लिकेसन नहोस् भनेर चाहिँ योजनालाई अलिकति बिस्तारै अझै गरौँला भन्ने थियो। अनि अब अरू अरू वडाले गरेपछि त हामीले पनि गर्नै पर्यो, हाम्रो वडा चाहिँ के गरिरहेछ भन्ने कुरा हुन्छ। त्यसलाई मध्यनजर गरेर हामीले आज यो कार्यक्रम चाहिँ अझै अरूको भन्दा अझ ढिलै गरेको हो। तसर्थ हामीले चाहिँ अब यो हिजो अस्तिदेखि किताब उसमा चाहिँ हरेक उसमा चाहिँ प्रदेश के अरे सङ्घको बजेट आउन थाल्यो। अब प्रदेशको बजेट पनि अब यो आज सायद आज भोलिमा उनीहरूले प्रदेशको चाहिँ योजनाहरू हाल्छन्। अब सङ्घको बजेटै पुरै आएको छैन, प्रदेशको कति आउने हो कहाँ आउने हो थाहा छैन। अब हामीले चोप्लीमा त्यत्रो अघि भने चन्देश्वरीबाट चोप्ली हुँदै लबु आउने बाटोमा हामीले पैसा हालेपछि डुप्लिकेसन भयो नि, उहाँबाट पनि हामीले पनि राख्ने, त्यस्तो नहोस् भनेर अहिले 3 करोड त्यहाँ पऱ्यो। अहिले चोप्लीदेखि के अरे लबुदेखि चोप्ली चन्देश्वरी जाने भनेर होइन। अब अर्को फेरि बाइपासको लागि भनेर अहिले हिजो मात्र मैले त्यो हेरेँ, बाइपासको लागि 3 टोखा यो जुन बाइपास छ हाम्रो मेन समस्या भनेकै त्यही हो होइन। त्यहाँ पनि अब यो सहरी विकास उसबाट चाहिँ त्यहाँ पनि फेरि 3 करोड पैसा परेको छ यसपालि होइन। त्यो 3 करोड र 3 करोड 6 करोड भयो। त्यो 6 करोड कमसेकम यति बाटो बनिसकेपछि हामीलाई चाडपर्वमा होस् जेसुकै होस् न हामीलाई कुनै समस्या भएन। यस्ता अब विभिन्न यो हामीले कार्यक्रमहरू गरिरहँदाखेरि होइन, जात्रा हाम्रोमा जात्रा पर्वहरू धेरै मनाउनुपर्छ, जति धेरै हुन्छ हाम्रो, त्यो मनाइरहँदा पनि तिनीहरूले गर्दा डिस्टर्ब। अनि त्यस्तै अब हामीले नेवारी खाजा फुटसब खाजा महोत्सव भनेर शनिबार हरेक शनिबार त्यो गरिरहेको छ, त्यसलाई पनि त्यसले धेरै डिस्टर्ब गरेको छ। र त्यो आउने जाने हाम्रा जुन के अरे आउने जानेहरूलाई पनि धेरै गाह्रो भएको अवस्थालाई मध्यनजर गरेर यो पनि हामीले धेरै यो रिक्वेस्ट गरेर यो एउटा चाहिँ तुरुन्तै बनाउनु पर्ने भनेर यो बजेट परेको छ। लगभग अब त्यहाँ बजेट त्यो 3 करोड देखेको भयो। अब यो 1.5 करोड कति छ यो चन्देश्वरी जाने जुन भाँसिएको ठाउँमा, भाँसिएको ठाउँ अस्ति त्यहाँ अलिकति वाल लगायो, यो पाखो पोहोर पहिरो आएको ठाउँमा त्यही बजेट हो है, त्यहाँ वाल लगायो। अब बाँकी भएको पैसाले कति 150 मिटर समथिङ चाहिँ अझ पिच हुन्छ, त्यो गरिसकेपछि फेरि 3 करोडको काम सुरु। अझ त्यो पैसा 3 करोड अब यसपालि सम्पन्नै हुन्छ बाइपास भन्ने मेरो विश्वास। अब यति नै हो। हामीले प्रदेशबाट पोहोर साल यो 81-82मा प्रदेशबाट पनि आएको अघि पनि मैले भनेको थिएँ, सपना तीर्थ खोला तटबन्ध भनेर आएको थियो। हामीले त्यही लबुको जुन पुलदेखि हाम्रो त्यो मामाहरूकै भनौँ प्रेम पुण्य मामाहरूकै त्यो साइडको चाहिँ वाल लाउँदै माथिसम्म पुगेको, अलिकति माथि पुगेको छ। अनि सपना तीर्थ खानेपानी भनेछन्, यो खानेपानी 10 लाख अनि यो त्यो 25 लाखले ए सपना तीर्थ मन्दिर परिसरमा खानेपानी त्यो बोरिङ र यो सपना तीर्थ खानेपानी दुईटालाई मिसाएर सपना तीर्थमा बोरिङ गरेको थियो। 25 लाखको बोरिङ गरेको र पछि नपुग पैसा फेरि प्रदेश सरकार खानेपानी मन्त्रालयबाट 44 लाख रुपियाँ खर्च गरेर त्यो अहिले सपना तीर्थमा बोरिङ भएको। अर्को एउटा 20 लाख रुपियाँ छ, त्यो 20 लाखको काम भएको छैन। हाम्रो खानेपानी शिवस्तरीय खानेपानी लाइन विस्तार भनेको थियौँ। अब चन्देश्वरीबाट यो मेन लाइनबाट त ठुलो पाइप त आयो, अब लबु यो त्यो भेगलाई लबु पञ्चतार भिली हाम्रो सबैलाई भेगलाई पनि हुने गरी चाहिँ यो चोबलीबाट पनि एउटा ठुलो पाइपलाइन विस्तार गर्नुपर्छ भनेर हामीले त्यो खास चाहिँ उद्देश्य त्यो 20 लाख रुपियाँ त्यहाँ पाइपलाइन विस्तार गर्ने भनेर राखेको त्यहाँ प्रदेशबाट माग गरेको थियो। त्यो पैसा आएको हो, तर त्यो काम हुन सकेको छैन। यो पोहोर पनि थियो, यसपालि पनि थियो। अर्को चन्देश्वरी मन्दिरमा हामीले सटल निर्माण जुन ठ्याक्कै सपना तीर्थलाई नै उ गरे, सपना तीर्थकै जस्तो माथिबाट चाहिँ ग्राउन्ड हुने, मुनि चाहिँ पार्टी नै हुने हिसाबले अहिले तपाईँहरूले हेर्न जानुभएको छ, अहिले बन्दैछ त्यो। यो 15 लाख रुपियाँको छ, 15 लाख रुपियाँको त्यो काम त्यहाँ भइरहेको छ।
अहिले तौजु अघि नै भनिसक्यो, यो 7 लाख रुपियाँ यहाँ गर्यो। अब टोखा सङ्ग्रहालय निर्माण टोखा 2 भनेको थियो। यो 2 भनेको यो नि एउटा हाम्रो सङ्ग्रहालय हो। 20 लाख तलेजो भनेको छैन, 20 लाख रुपियाँ यहाँ सङ्ग्रहालय भनेको चाहिँ त्यो 20 लाखलाई चाहिँ तपाईँको तल टाइल सालिन अगाडि होइन, त्यो टाइल हालेको त्यही 20 लाख थियो। अनि सपना तीर्थ दाफा खोला भजन छे जीर्णोद्धार भनेर 25 लाख रुपियाँ नासले हाम्रो नासलेको यो भजन दावा खोलाहरूको हो, त्यो 25 लाख रुपियाँ त्यहाँबाट विनियोजित भएको बजेट हो, त्यो 25 लाख त्यहाँ भइरहेको छ। अनि मूल सडकबाट सपना तीर्थ जोड्ने बाटो कालपत्रे भनेर 25 लाख आएको थियो। अब त्यो सानो टुक्रालाई 25 लाखको कति पिच गर्ने भनेर हामी लभु चोकदेखि त्यो खोलासम्म धरान गरेको त्यो 25 लाखको बजेट त्यो हो, त्यो काम पनि सम्पन्न भइसकेको छ। खुडोल विष्णुमती सडक निर्माण भनेर
छौ जग्गा न्यु छौ लितेइ गुजु
त्यहाँ 15 लाख रुपियाँ छ। खुडोल जाने बाटोमा पनि अलिक पाइप लाउने, माथि तलबाट माथिबाट हाल्ने भने काम गर्ने अप्ठ्यारो हुने गरी सबै त्यो निकासहरू जोडिदिइहाल्ने, अनि त्यहीबाट तलदेखि हाल्दै आएको।
मतलब छौ ठेङ्का मोइको अनक जे ज्यापुसी मन ज्यापुसी
यसपालि पोहोरदेखि त्यो सुरु गरेको तलदेखि अब खुडोलमा पनि हामीले त्यो हालिसकेको छौँ। अर्को चन्देश्वरी सामुदायिक भवन निर्माण, जुन चन्देश्वरीको ठ्याक्कै त्यो सार्वजनिक शौचालय भनेर राखेको छ, त्यो भवनलाई चाहिँ थप पैसा चाहिँ प्रदेश सरकारको पनि 15 लाख, हाम्रो 10 लाख।
मतलब मनि 10 किन मनि
अहिले त्यहाँ काम भइरहेको छ, त्यो काम भइरहेको छ। अब यसपालि पनि अलिक राखेर त्यसलाई सम्पन्न गर्नुपर्ने अवस्था छ। यति नै हो। मैले तपाईँहरूलाई यो जुन अहिलेसम्म भएका हामीले गरेका कामहरू तपाईँहरूलाई जानकारी गराएँ र तपाईँहरूले पनि आशा छ तपाईँहरूले पनि यसमा एकदम आफ्नो स्वार्थ नजोडिकन यो गर्दाखेरि टोखा नगरपालिकाले टोखा नगरपालिका 2 लगायत टोखा नगरपालिका नै राम्रो हुन्छ भन्ने जस्ता तपाईँहरूको सल्लाह सुझाव तपाईँहरूले राखिदिनु हुन पनि मैले यो सम्पन्न नगर एकछिन उहाँहरूको सल्लाह अनि राखिदिनु हुन पनि मैले अनुरोध गर्दछु। हामीले के कस्ता अहिले हामीले तालिमहरू सञ्चालन गरेका थियौँ, लक्षित वर्गका तालिमहरू गरेका थियौँ। हरेक तालिम त हामीले सयौँजना, 100-200जनालाई तालिम दिइरहेछ, तर त्यो तालिमको उपलब्धि देखेन, तालिमको केही उपलब्धि नै देखेन, कसैले गरेर खाएको पनि देखेन। तालिम लिएछ, घरमा बसेछ, त्यो तालिमको उपलब्धि मैले केही पनि देखेन। अहिले त सबै स्वरोजगार हुनुपर्ने, हामीले तालिम दिए अनुसारको हेर्ने हो भनेदेखि टोखामा टोखा नगरपालिकाभरि नै कोही युवा, कोही यहाँको वडावासी नै त्यो बेरोजगारी हुनुपर्ने अवस्था जस्तो मलाई लाग्दैन। एउटा छोरा एउटा छोरीलाई परिवारलाई विदेश पठाउनु पऱ्यो भने 50 लाख रुपियाँ खर्च गरेर विदेश पठाउनु, अनि आफ्नै छोरा परिवार आफ्नो परिवारले भित्र सिकेको कामलाई चाहिँ हामी ल मेरो छोराले यो सिकेर आयो, नगरपालिकाले वडाले यस्तो कार्यक्रम सिकायो, त्यसलाई मैले चाहिँ काम गर्नको लागि यो मेसिन 2-4 लाख रुपियाँको एउटा मेसिन किनिदियो भने उसले यहीँ बसेर काम गर्न सक्छ भन्ने हाम्रो मनमा कहिले पनि आएन, पलाएन, कहिले पनि गर्न सकेन। अनि दोष जति सरकारले के भने जग्गै बेचेर सरकारलाई पैसा राखिदिनु पर्यो, सरकारले कल कारखाना ढ्याम ढ्याम खोलिदिनु पर्यो। आफ्नो औकात र आफ्नो उसले सकिने योजनालाई हामीले हरेक उसमा चाहिँ समेटिरहेको छ।
के सामान
सानो उदाहरण यही हेर्नुहोस्, यहाँ हाम्रो एकल महिला दिदीबहिनी यतालाई लक्षित गरेर हामीले चाहिँ एउटा कार्यक्रम राख्यौँ, ढुना टपरी।
अहिले त हाम्रो त्यो
ढुना टपरी त हामी नेवार जाति, हामी नेवार उसलाई त जतिखेर जहिले नै चाहिन्छ, भोजमा पनि लप्तेमा पनि चाहियो होइन।
केटा।
अहिले खाजा महोत्सव सबै गरेर हरेक कार्यक्रम गर्दाखेरि ढुना टपरी चाहिन्छ। त्यो कार्यक्रमलाई लक्षित गरेर हामीले ढुना टपरी यहाँ बनाउने उहाँहरूलाई 1 घन्टा जति सिकायो होइन, 2 घन्टा जति सिकायो, सिकाएपछि ढुना टपरी मेसिन किनिदियो। अब किनिदिइसकेपछि उहाँहरूले काम गरिराख्नु भएको छ। बुढाबुढी घरमा एक्लै बसिराख्नु भन्दा त एकजना मात्र मनमा दुनियाँ कुरा खेलाएर बस्नुभन्दा त यहाँ आएर कुरा पनि गर्न पायो, काम पनि गर्न पायो, केही पैसा आम्दानी पनि गर्न पायो। अनि हामीले पनि हाम्रो छोराछोरीहरू जो हामी युवाहरू कति बेरोजगार भएर छन्, काम नभएको होइन काम छ, खेतबारी जम्मै भाडामा दिएछन् अनि काम बेरोजगार भयो भने त्यही खेतमा काम गरे पनि त हुँदैन, त्यो पनि नगर्ने। अनि आफ्नो छोराछोरीलाई दिएको तालिम पनि तालिम गरेर गएको ल म यसरी पसल ब्युटी पार्लर ट्रेनिङ गर्यो सपोज, त्यसलाई ब्युटी पार्लर ट्रेनिङ गर्नको लागि हामीले त्यो एउटा दुईवटा पाइला खुड्किलो मात्र अगाडि सारिदिने हो नि। त्यो सारिदिइसकेपछि त कमसेकम मेरो छोराछोरीलाई यहीँ बसेर काम गरौँ, यहीँ म एउटा पार्लर खोलिदिन्छु, 2-4 लाख रुपियाँ खर्च गरेको छु भनेर खोलिने हो भनेदेखि त्यो पनि यहीँ काम गर्थ्यो, केही आम्दानी हुन्थ्यो, परिवारसँग बस्थ्यो, खुसी हुन्थ्यो। अनि अर्को हामीले अब बेकरी तालिम दियौँ, बेकरी त्यत्रो 30-30 जनाले बेकरी तालिम दिएका थियौँ होइन। त्यो पनि कसैले गरेर एउटा कोठा हामी खालि कस्तो कुरा भने खालि सरकारले भवन बनाइदिएन, पैसा दिएन, कार्यक्रम त पैसा दिए बराबरै हो नि त्यो सिकाएको भनेको त। अहिले टोखा नगरपालिकाले एउटा चाहिँ के ल्याउन लागेका छौँ हामीले भने नगरसभामा यो पछि पास गर्न लागेका छौँ भने यसलाई चाहिँ अब अनुदान दिने, 50 लाखको मेसिन किन्नु छ भने कति पर्सेन्ट हामी दिने होइन, कति पर्सेन्ट दिने र युवा त्यो काम गर्ने मान्छेले कति पर्सेन्ट हाल्ने भन्ने त्यो कुरा चाहिँ हाम्रो अब यो नीति तथा कार्यक्रम यताउति त्यो भइसकेपछि त्यो पारित हुन्छ। यस्ता कार्यक्रम पनि हामी हुँदै नभएको मान्छे पनि होइन कि आफ्नो घर चाहिँ भाडा दिने अनि आफू चाहिँ केही व्यवसाय गर्नलाई चाहिँ सरकारले बनाइदियोस् भन्ने त्यो राखेर मनमा राखेर कुरा गरेर हुन्छ होइन। हामी त छ नि केही नभए दुई चार आना जग्गा त सबैको छ, एउटा आफ्नो जग्गामा तहरो बनाएर हुन्छ कि केही व्यवसाय गर्नु त हामी आफ्नै जग्गामा पनि गर्न सक्छौँ। सार्वजनिक जग्गामा बनाउँदाखेरि धेरै आरोप हुने भएको भएर त्यस्तो पनि अहिले यो त अब नीति नै अहिले राज्यले नीति नै अर्को ल्याइसकेको छ। अब कुनै चिज बनाउनु छ भनेदेखि जग्गा प्राप्ति भएको हुनुपर्छ। अहिले चन्देश्वरी अस्ति तपाईँहरूले कतिले हेर्नुभयो, चन्देश्वरी यो हाम्रो प्रदेश हस्पिटलमा 50 करोड पैसा हाल्छु भनेर हाम्रो मुख्यमन्त्रीज्यूले भनेर जानुभयो। तर 50 करोड पैसा हाल्नलाई त त्यो हस्पिटलको नाममा त जग्गा छैन, जग्गा नभएपछि पैसा हाल्दैन। हेर्नु समस्या त्यहाँ आइसक्यो। अब जति पनि यो गुठी घरहरू यताउति जो बन्यो बन्यो, अब बनाउनलाई चाहिँ राज्यको नामबाट गाह्रो छ, संस्था आफ्नै नाममा हुनुपर्छ भन्ने छ। त्यही भएर यस्ता यस्ता धेरै नीति नियमहरू अब भइरहेछन्। अहिले देशमा अलिकति विकराल अवस्था पनि छ होइन। अहिले जस्तै हिजो अस्तिकै मात्र पनि तपाईँहरूले हेर्नुभयो होला, विष्णुमती खोलालाई सरकारले 20 मिटर प्लस 20 मिटरमा केही पनि संरचना बनाउन नदिनु, यस्ता यस्ता कार्यक्रमहरू भइरहेछ। यस्ता कुराहरूमा पनि हामी सबैले कुरा उठाउनुपर्छ। विकास निर्माण बाटो बन्नु मात्र त्यो विकास होइन, त्यो विकासले कति क्षति गरिरहेछ, कस्ता कस्ता कार्यक्रमहरूले हामीलाई राख्दा राम्रो हुन्छ, कस्ता कस्ता कुरा होइन। अब हिजो मापदण्ड नै धेरै राखेको छ, अब माथिले सरकारले नभइकन हाम्रो स्थानीयले गरेको छ भने त्यसलाई कुनै ठाउँमा घटाउनु मापदण्ड घटाउनु पर्छ भने घटाउनु नै पर्छ, आवश्यकता अनुसार त्यो बाटो चल्नु हिसाबले पनि जानुपर्छ। हुँदै अब बाटै जान्छ जग्गै जान्छ भनेर 3-3 फिटको हिजोको हाम्रो बाजे बराजुको पारा कि हिँड्ने मात्रै पऱ्यो, गाडी किन्नु भएन, बाइक किन्नु भएन होइन। भनेपछि अब त्यो गर्नु हिँड्नलाई त कमसेकम सहजको लागि त आवश्यकता अनुसारको बाटो घाटो हामीले बनाउनु पर्छ। र यस्ता कार्यक्रमलाई समेटेर तपाईँहरूले अब स्कुलको विषय भइहाल्यो, हामीले धेरै आफ्नो गौरवको योजना बनाएर बनाएका छौँ। स्वास्थ्यमा हाम्रो स्वास्थ्यकर्मी, स्वयंसेविका स्वास्थ्यकर्मीहरू तपाईँहरूको घर दैलोमा केही गर्न नसके नि मान्छेलाई के रोग लाग्नेछ है, लाग्न सक्छ है, आउँदैछ है यो रोग भन्ने एउटा जानकारी मात्र दिन सकेछ भने हामीले स्क्रिनिङ घर घरमा गएर स्वास्थ्य परीक्षण गरिरहेकै छौँ होइन। अब हिजो 50 वर्षसम्म भने हामी अब आउने उसमा चाहिँ 25 वर्षकोदेखि गराउनु के भएर गर्ने हो होइन, घोडाबाजी नै हो। बजेटले भ्याएसम्म गर्नेसम्म त हामी कुनै पनि कुरामा कहिले पनि चुक्ने छैनौँ र गर्नेछौँ भन्ने प्रतिबद्धता साथ अब हामीले यो नेवार पनि अघि हामीले नेपाल भाषा अहिले हाम्रो चन्देश्वरी स्कुलमा नेपाल भाषा नै पढाइ भइरहेछ होइन, अरू अरू स्कुलमा पनि हामीले चलाउनुपर्छ राख्नुपर्छ भन्ने अलि यसलाई पनि हाम्रो भाषा संस्कृति सम्पदाहरू भएन भनेदेखि हामी नेवार हुनु, हामी नेपाली पनि होइन कि नेवारको मात्र होइन नि सम्पदा, यो त सबै नेपाली नेवार हामी सबै समुदायको मान्छेहरूको आफ्नो जाति छ, आफ्नो आफ्नो धर्म छ भन्दाखेरि पनि आखिर धर्म त सबैको एउटै हो होइन, पूजा गर्ने मन्दिरमै हो होइन, कसरी पूजा गर्ने भन्ने मात्र त हो होइन। यस्ता सम्पदाहरू भएन भनेदेखि पनि हाम्रो चाहिँ उद्देश्य रहँदैन। बसन्तपुरमा जानुहोस् तपाईँ 2 घन्टा होइन 10 महिना बसेर त्यो झ्यालमा बुट्टा कोरेको हेर्नु पाइन्छ। बुट्टा बुट्टा हेर्नुहोस्, तपाईँले बिस्तारै हेर्दै गयो भने त्यहाँ हरेक थरी देखिन्छ। टोखा आयो भने के हेर्ने सम्पदा? अब अलिअलि भएको सम्पदाहरू पनि हामीले जोगाउन सकेन र त्यसलाई बचाएर राख्न सकेन भनेदेखि टोखा आएर के यो धरान घर हेर्न आउने हो र? टोखा ऐतिहासिक बस्ती रे हेर्न आउने के? कमसेकम एउटा बनाएको घर बनाउँदाखेरि मान्छेहरूले हामीले एउटा घरमा पनि झ्याल एउटा नेवारी शैलीमा अलिकति आउने आउने गरी दसैँ लाख 20 लाख खर्च गरेर झ्याल ढोका राख्नु म भन्दिनँ, कमसेकम यसै दासी इँटाले बनाऊ, सकेन भने चाइनिज इँटाले बनाऊ, सकेन त्योबाट पनि सकेन लोकल इँटालै बनाऊ, तर पोइन्टिङ गरेर नेवार पराउने गरी एउटा सानो नेवारीपन झल्किने एउटा झ्याल मात्रै राखिदिन सक्यो भने पनि ओहो टोखामा चाहिँ राम्रै रहेछ है भन्ने हुन्छ। नत्र भनेदेखि ऐतिहासिक सहर टोखा भन्नु त्यो वडा अझ 2-3 भन्नु पनि बेकारै हुन्छ। त्यही भएर हामीले हरेक कुरामा ख्याल गर्नुपर्छ, हामीले सिकाउँदै नै जानुपर्छ। यहाँ अग्रजहरू पनि हुनुहुन्छ, हरेक राजनीतिक दलका साथीहरू पनि हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ। अब आउने कार्यक्रमहरू कस्तो कार्यक्रम होस्, यसले चाहिँ साँच्चीकै टोखा नगरपालिकालाई एकदम राम्रो बनाउँछ भन्ने हिसाबको तपाईँहरूको योजना आओस् भन्ने मेरो आफ्नो भनाइहरू राख्दै म अहिले तपाईँहरूलाई चाहिँ केही आफ्नो सुझावहरू राखिदिनु हुन अनुरोध गर्दछु र पछि म यो समापन चाहिँ अलि पछि गरौँ तपाईँहरूको सल्लाह सुझाव आइसकेपछि। धन्यवाद।